नमस्ते तपाईहरू सबैलाई। आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। म डाक्टर भूपेन्द्र शाह, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान नेपालमा डिपार्टमेन्ट अफ इन्टरनल मेडिसिनमा एसिस्टेन्ट प्रोफेसरको रूपमा काम गर्दैछु। आज हामीहरूले जान्न खोजेको, बुझ्न खोजेको भनेको चाहिँ गठिया बाथ रोग सम्बन्धी हो। कति कुरा त हजुरहरूलाई थाहै होला भने कति कुराहरू थाहा नहुन सक्छ। त्यही कुराहरूलाई, थाहा नभएका कुराहरूलाई थाहा दिनको लागि मैले गठिया रोग सम्बन्धी जानकारी राख्ने कोसिस गरेको छु। यस भिडियोमा म प्राय जस्तो चाहिँ यो रोग के हो, कस्तो खालको व्यक्तिहरूलाई हुन्छ अनि यो रोगका लक्षणहरू के के हुन्छन्, यसको जाँच कसरी गरिन्छ र उपचार कसरी गर्ने भन्ने कुरा चाहिँ छलफल गर्न गइरहेको छु। गठिया बाथ विशेषतः हामी मानिसहरूलाई हुने विभिन्न शरीरको जोर्नी दुख्ने एक किसिमको रोग हो र यो हुनुपर्ने कारण के हो भने चाहिँ यसलाई हामी अटो इम्युन डिजिज भन्छौँ। त्यो भनेको चाहिँ हाम्रो रोगसँग लड्ने विभिन्न किसिमको एन्टिबडीहरू हुन्छ। त्यो एन्टिबडीहरूले चाहिँ कीटाणुको सट्टामा हाम्रो शरीरको आफ्नै अङ्गहरूलाई चाहिँ तपाईँको चाहिँ एट्याक गर्यो भने चाहिँ त्यो अङ्गहरूमा त्यसको असर आउन थाल्छ र त्यस्तो किसिमको रोग हो गठिया बाथ। र गठिया बाथमा चाहिँ त्यो जुन हाम्रो रोगसँग लड्ने क्षमता भएका सेल्सहरू, एन्टिबडीहरू, त्यसले चाहिँ हाम्रो शरीरको मसिनो खालको जोर्नीहरूमा, नाडीहरूमा बढी एट्याक गर्ने भएको हुनाले गठिया बाथको लक्षण पनि त्यस्तै खालको हातको मसिनो जोर्नीहरूमा र तपाईँको चाहिँ नाडीहरूमा आउन सक्दछ। अब यो गठिया बाथ हजुरको सबैभन्दा बढी देखा पर्ने भनेको चाहिँ हामीहरूले चाहिँ महिलाहरूमा, जस्तै पुरुषको दाँजोमा महिलामा अलिक बढी देखा पर्दछ र महिला पनि विशेषतः 20 वर्ष नागिसकेको, 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्षतिर आसपासका महिलाहरूमा अलि बढी देखिन्छ। त्यसो हुनाले मेरो ओपिडीमा कुनै पनि दिदीबहिनीहरू चाहिँ डाक्टर साहब मेरो चाहिँ यो हातको जोर्नीहरू दुख्छ भनेर आउनुभयो भने चाहिँ म गठिया बाथ पनि एउटा सम्भावनाको रूपमा मैले लिने गरेको छु। भने महिला बाहेक यो गठिया बाथ हुने अरू कारणहरू भनेको चाहिँ विशेष गरी अलिकति चुरोट खाने व्यक्तिहरूमा अलिक बढी मात्रामा यो गठिया बाथ देखा परेको छ र जसको वंशानुगतमा पनि गठिया बाथ भएको, जस्तै बुबा आमा अथवा आफ्नो रगतको सम्बन्ध भएको व्यक्तिहरूमा गठिया बाथ छ भने त्यो व्यक्तिहरूमा पनि गठिया बाथ हुने सम्भावना बढी हुन्छ। र यिनै कारणहरू हुन् गठिया बाथ हुन सक्ने भनेको चाहिँ। भने अब हामी गठिया बाथको लक्षण के के हुन् भनेर म तपाईहरूलाई भन्दैछु। गठिया बाथले सर्वप्रथम त्यो हातको मसिनो औँलाहरू, जस्तै विशेष गरी यो औँलाको भागहरूमा, यो औँलाहरूमा, यो जोर्नीको भागमा र यो जोर्नीमा पनि असर चाहिँ गर्दछ। तर प्रायः जस्तो चाहिँ यो भागमा र यो भागमा चाहिँ अलिक बढी असर गरेको हुन्छ। भने त्यसपछि रोग बढ्दै गयो भने चाहिँ यो नाडीमा हुनसक्छ, कुइनाहरूमा हुनसक्छ, हाम्रो यो कुमहरूमा हुनसक्छ, खुट्टामा चाहिँ खुट्टाको औँलाहरूमा, घुँडामा र इभन हिपमा पनि हुन सक्दछ। भने ढाडमा चाहिँ विशेषतः गर्दनको भागमा गठिया बाथ चाहिँ हुन सक्दछ। अब त्यो त्यो एरियामा चाहिँ हुँदो रहेछ। तर त्यहाँ के के हुन सक्छ भने त्यो जुन जुन एरियामा मैले अघि कुरा गरेँ, जस्तै नाडीमा, हातहरूमा चाहिँ यो ठाउँमा चाहिँ दुख्ने, यो ठाउँमा सुन्निने र यो ठाउँ चलाउन गाह्रो हुने हुन्छ। विशेष गर्दा त्यो सबै लक्षणहरू चाहिँ बिरामीको बिहान पखको समयमा अलिक बढी देखा पर्दछ भने अथवा र बिहान, जस्तै बिहान कुनै पनि दिदीबहिनी उठ्नुहुन्छ अनि एकदम अररो भएर हातहरू एकदमै नचलेको जस्तो, एकदम दुखेको जस्तो हुन्छ र बिस्तारै औँला चलाउँदै हातहरू चलाउँदै गएपछि अलिकति आराम भए जस्तो पनि लाग्छ, एक दुई घन्टापछि अलिक आराम भए जस्तो लाग्दछ। त्यसो हुनाले बिहान पख कसैको हातहरू अररेर दुख्यो भने चाहिँ गठिया बाथ हुने सम्भावना एकदमै बढी हुन्छ। भने अब यो रोग दीर्घ हुँदै जाँदाखेरि चाहिँ कस्तो हुन्छ भने यो दिनभरि पनि गठिया बाथको दुखाइहरू चाहिँ शरीरमा हुन सक्दछ र यही हो गठिया बाथको प्रमुख लक्षण भनेको चाहिँ यस्तैहरू हुन्। भने यो बाहेक पनि हामीले के बुझ्नुपर्छ भने गठिया बाथको कम्तीमा पनि 40 देखि 50% व्यक्तिहरूमा चाहिँ जोर्नीको मात्रै समस्या नभएर अरू अङ्गहरूको पनि समस्या हुन सक्दछ। जस्तै के के समस्या हुन सक्छ भने आँखाहरूमा चाहिँ कहिले रातो हुने, जस्तै कन्जङ्टिभाइटिस भनेर झुकिन्छ, तर कन्जङ्टिभाइटिस भनेर आँखाहरूको रातो हुने एपिस्क्लेराइटिस भन्छौँ हामीले, त्यो हुन सक्ने। अनि यो जिब्रोहरूमा, मुखहरूमा जुन थुक बन्ने ग्रन्थि सुक्दै जाने पनि एकदम गठियाबातको पेसेन्टहरूलाई देख्छ। उहाँहरूले मेरो डाक्टर साहब थुकै बन्दैन भनेर कतिपय बिरामीहरूले भनेको पनि हामीले सुन्दैछौँ। र फोक्सोहरूमा पनि असर गर्ने भएको हुनाले श्वास प्रश्वास प्रणालीमा कुनै कुनै व्यक्तिलाई असर गर्न सक्दछ। यो गठियाबातले मुटुमा पनि असर गर्न सक्दछ। यो गठियाबातले हाम्रो किडनीमा पनि असर गर्न सक्दछ। अर्को महत्त्वपूर्ण कुरा असर गर्ने भनेको चाहिँ हातखुट्टाको नसाहरूमा पनि हो। अनि गठियाबातका बिमारीहरूलाई उपचार गर्दै जाँदाखेरि हातखुट्टा एकदम डाक्टर साहब पोल्यो पोल्यो, मेरो हात पनि पोल्यो, खुट्टा पनि पोल्यो भनेर एकदमै भनिराख्नुहुन्छ। त्यो चाहिँ गठियाबातको एउटा लक्षण चाहिँ हो र यिनै हुन्छन् गठियाबातका लक्षणहरू। अब यस्तै गरी चाहिँ अब हाम्रो ओपिडीमा आउनुहुन्छ, तपाईँहरू पनि जानुभएको होला। अनि कतिपय बिमारीहरूले चाहिँ अब कसरी जाँच गर्ने भनेर हुन्छ अलिकति होइन। जाँच गर्दा चाहिँ विशेषतः गठियाबातको त पहिचान भनेको चाहिँ यसको लक्षण राम्रोसँग बुझ्न सक्यो भने गठियाबात हो अथवा होइन भनेर नै पत्ता लाग्छ। जुन व्यक्तिलाई विशेष गरी विभिन्न जोर्नीहरूमा दायाँ र बायाँ बराबरी हुने खालको दुखाइहरू र बिहान पख एकदमै बढी दुख्ने, अररिने र काम गर्दै गएपछि अलिक हल्का भयो भने प्रायः त्यो गठियाबात नै हुन्छ। तर केही जाँचहरू भने डाक्टर साहबहरूले तपाईँहरूलाई गराउनुहुन्छ, जस्तै आरए फ्याक्टर भन्छ, अर्को चाहिँ एन्टिसिसिपी भन्छ है। धेरै जस्तो प्रयोगशालामा यसको सुविधा नहोला, त्यही पनि एन्टिसिसिपी पनि गराइरहन्छ। अर्को जाँचहरूमा जस्तै डाक्टर साहबहरूले तपाईँहरूलाई एक्सरे, हात खुट्टाको एक्सरेहरू गराएर त्यसले कतिको असर गरेको छ भनेर हेर्न सक्नुहुन्छ। र विशेषतः अर्को चाहिँ यो गठियाबात सक्रिय हो कि निष्क्रिय छ भनेर चाहिँ सिआरपी अथवा इएसआर भन्ने एउटा ब्लडको टेस्ट हुन्छ, त्यो गरिरहेको हुन्छ। र यसको यति खालका टेस्टहरू गरिसकेपछि लगभग गठियाबात हो अथवा होइन भनेर चाहिँ पहिचान हुन्छ। गठियाबात हो भने चाहिँ कतिपय बिरामीलाई आरए फ्याक्टर अथवा एन्टिसिसिपी पोजिटिभ आउँछ भने कतिपय बिरामीलाई यो नेगेटिभ पनि आउन चाहिँ सक्दछ। अब जाउँ यस्तो भयो भने के गर्ने त भन्ने कुरा आउँछ। त्यसो हुनाले धेरै जस्तो हाम्रो छर छिमेकमा अथवा समाजमा यो गठियाबातको बिमारी भएर धेरै लामो टाइमदेखि बिरामीले चाहिँ दुःख पाएर बसिराख्नु भएको अनि विभिन्न किसिमको चाहिँ खान नहुने दबाईहरू, कडा खालको दबाईहरू नियमित रूपमा खानुभएको मैले देखेको छु। कतिपय बिमारीहरू चाहिँ आयुर्वेदिक दबाईले ठिक हुन्छ कि भनेर चाहिँ आयुर्वेदिक दबाईतिर लागेको पनि देखेको छु। कतिपय चाहिँ दुःख पाएर झाँक्री धामी हट गएको पनि देखेको छु। तर बिचरा उहाँहरूलाई गाह्रो हुन्छ। यसको सही पहिचान गरेर उपचार गर्न सक्यो भने धेरै जस्तो बिमारीले नयाँ जिन्दगी नै पाउनुहुन्छ, धेरै राम्रो हुन्छ। अब उपचार कसरी गर्ने? उपचार चाहिँ विशेष गरी यसको दुईटा तहमा हामी गर्छौँ। पहिलो कुरा चाहिँ बिरामीलाई सम्पूर्ण कुराहरू बुझाइसकेपछि चाहिँ दुखाइ कम गर्ने दबाई चाहिँ एक किसिमको हुन्छ भने यो रोगलाई बढ्न नदिने दबाई चाहिँ अर्को किसिमको हुन्छ। त्यसलाई दुखाइ कम गर्ने दबाईहरू चाहिँ सुरुको 4 देखि 6 हप्तासम्म खानुपर्छ, जसमा हामीले जुन बजारमा पाउने जो डिक्लोफिनेक अथवा न्याप्रोक्सेन अथवा इन्डोमिथासिन, निमिसुलाइड, कतिपय डाक्टरहरूले चाहिँ आफ्नो अनुभव अनुसार विभिन्न दबाईहरू दिनुहुन्छ। त्यो दबाईहरूले दुखाइ कम हुन्छ। यसको अलावा पनि दुखाइ त्यो एकदमै बढी दुखेको छ भने कसैले स्टेरोइड भनेर चलाउने दबाईहरू, कसैले चाहिँ हाम्रो यो प्रेडनिसोलोन भन्ने दबाईहरू, डेक्सामिथासोन जस्ता दबाईहरू, यस्ता खालका दबाईहरू चलाउनुहुन्छ। केही छोटो समयको लागि चाहिँ प्राय चलाइन्छ यो गठियाबातमा। भने यो खालको दुखाइ कम गर्ने दबाई खाँदैमा तपाईँको दुखाइ चाहिँ कम हुन्छ, तर यो रोग चाहिँ जुन बढ्ने जुन प्रोसेस हुन्छ त्यो चाहिँ बन्द नहुने भएको हुनाले पछि गएर अझै औँलाहरू बाङ्गिने समस्या भएको हुनाले चाहिँ हजुरहरूले चाहिँ यो रोगलाई बढ्नबाट जोगिने किसिमका दबाईहरू खानुपर्छ, जसलाई हाम्रो सामान्य भाषामा DMARD भन्छ। त्यो सुन्नु भएको होला। मेथोट्रेक्सेट भन्ने दबाई आउँछ जुन चाहिँ हप्तामा एकपटक खानुपर्छ। अर्को लेफ्लुनोमाइड भन्ने हुन्छ, त्यो डेली खानुपर्ने हुन्छ। हाइड्रोक्सिक्लोरोक्विन भन्ने हुन्छ, अर्को सल्फासालाजिन भन्ने दबाईहरू हुन्छ। यी खालका दबाईहरू चाहिँ हजुरहरूले चाहिँ आफै चाहिँ नखानु, तर जानेको बुझेको डाक्टरसँग गएर उचित सल्लाहबाट मात्रै उपचारहरू लिनुपर्छ। किनकि यी दबाईहरू गठियाबातको उपचार भए पनि यसको आफ्नै खालको साइड इफेक्ट हुन्छ र त्यो साइड इफेक्टहरू टाइम टाइममा हामीले मोनिटर गर्नुपर्ने भएको हुनाले त्यो गर्नुभयो भने धेरै जस्तो बिमारीहरूलाई यसको राम्रो फाइदा चाहिँ हुन्छ।
भने अहिले नयाँ आएका केही नयाँ दबाईहरू छ जसलाई हामी बायोलोजिक्स भन्छौँ। अलि महँगो दबाई छ, सामान्य नेपालीहरूले त्यो एफोर्ड गर्न अलिक गाह्रो हुन्छ होला, तर कुनैको एकदमै दीर्घ छ, सामान्य दबाई खाएर ठिक भइरहेको छैन भने त्यो बायोलोजिक्स भन्ने अरू विभिन्न किसिमका दबाईहरू हुन्छ, त्यो प्रयोग गर्नुपर्ने हुन्छ। अपरेसनको सवालमा प्रायः जस्तो गठियाबातको पेसेन्टहरूलाई खासै अपरेसन चाहिँ गर्नु पर्दैन, तर कुनै कुनै व्यक्तिहरूमा केही सामान्य अपरेसनहरू गर्नुपर्ने हुन सक्दछ, तर धेरैलाई चाहिँ यो अपरेसन गर्नु आवश्यक छैन। कम्प्लिकेसन हुन्छ। अब गठियाबात उपचार गर्ने भने के हुन्छ भनेर पनि लाग्छ। एकदमै गठियाबात उपचार गर्ने भने एउटा दुखाइले एकदमै जिन्दगी नै एकदम बेकार लाग्न थाल्छ। कतिपय मान्छे यति दुख्छ कि राति सुत्न सक्दैन, डिप्रेसनमै पनि गइहाल्ने खालको हुन्छ। कतिपयको हड्डीहरूमा अलिकति तपाईँको चाहिँ पातलो भएर जाने, हातखुट्टाहरू पुरै बाङ्गिने टिङ्गिने यस्ता खालका हुन सक्छन्। त्यसो हुनाले यो गठिया बाथ को मैले भनेको जस्तै तपाईँहरू म कसैमा यो लक्षण छ भने चाहिँ यसको समयमा नै अस्पताल जानुहोला, यसको जाँचहरू गराउनुहोला र उपचार गर्नुभयो भने धेरै जस्तोको ठिक हुने भएको हुनाले सकेसम्म तुरुन्तै अस्पताल गएर उपचार गराउनुहोला। गठिया बाथ सम्बन्धी केही तपाईँको उत्सुकता भए, केही प्रश्नहरू भए कमेन्ट बक्समा राखिदिनु होला। मैले भ्याइन्जेलसम्म तपाईँहरूको उत्तर दिने कोसिस गर्दछु। र डाक्टर साथी जुन च्यानल बनाइयो यो सम्पूर्ण पूर्वदेखि पश्चिमसम्मका र उत्तरदेखि दक्षिणसम्मका सम्पूर्ण नेपालीहरूलाई साधारणतः यो रोगहरू सम्बन्धी जानकारी हुनुपर्दछ र 21औं शताब्दीमा आइसकेपछि पनि जुन अन्धकारमय जिन्दगीहरू हामीले जिरहेछौँ त्यसबाट बाहिर आउनुपर्छ भन्ने उद्देश्यले बनाएको यो युट्युब च्यानल हो। यसलाई सकेसम्म तपाईँले सेयर गर्ने, सब्सक्राइब गर्ने गर्नुहोला र तपाईँहरूलाई यो युट्युब च्यानलमा के भिडियो बनाइदिए तपाईँहरूलाई फाइदा हुन्थ्यो होला त्यो कमेन्ट बक्समा राख्दै गर्नुहोला। म त्यो कमेन्ट हेर्दै गर्छु र अलि धेरैजना व्यक्तिको माग अनुसार म त्यसरी नै भिडियो बनाउन थाल्छु। हजुर है त, आजलाई यति नै, बाँकी अर्को भेटमा। त्यतिन्जेलको सम्मको लागि बिदा दिनुहोस्। नमस्कार।